उहाँहरूलाई डर छ। 84मा यो रवि भन्ने व्यक्तिले, यो रवि भन्ने बाबुले जुन भन्नुभएको थियो हैन, त्यो रवि भन्ने बाबुले 84मा कतै हजुरबाको ठाउँ खाइदिन्छ कि भन्ने डरका साथमा यो दुई तिहाईको सरकारले जुन किसिमको यो हामीलाई यति जाति गरेको छ, असुर ग्यास फालेको छ, लाठीचार्ज गरेको छ, त्यसको हामी घोर तपाईँको त रचना गर्न चाहन्छौँ र दुई तिहाईको सरकारलाई हामी निवेदन गर्न चाहन्छौँ, ए दुई तिहाईको सरकार छिटोभन्दा छिटो 87 अर्ब फिर्ता गर, सहकारी पीडितलाई न्याय दे भन्दै हामी अगाडि बढिरहेका छौँ।
यो राजनीति प्रतिशोधले बहुत अन्याय गरेको छ। भ्रष्टाचारीहरूलाई कुखुराले चल्ला छोपे चाहिँ छोपिया छ, निर्दोषलाई घुमाएको छ। मेरो भनाइ छ 77 जिल्ला घुमा, अझ घन्टीको प्रचार हुन्छ। सरकार, मेरो त त्यही अनुरोध छ। पोखरा पनि गइयो, रवि सर जहाँ जहाँ जानुहुन्छ उहीँ उहीँ गइन्छ, 77 जिल्ला डुलिन्छ। अब रासोपासित पैसा सैसो छैन, आफ्नै पैसा खर्च गर्ने हो, आफ्नो पैसा खाने हो, हिँड्ने हो, रवि सरको पछि नै लाग्ने हो। उमेरले 65 66 भइयो। अब युवाहरूले केही गर्छन् कि भन्ने आश राखेको मान्छेलाई चाहिँ समाएर यसरी जबरजस्ती गरेको छ। म त एउटा 4 क्लास पढेको मान्छे, मेरो त चित्त बुझिया छैन भने यति धेरै धेरै पढेको मान्छेको कसरी चित्त बुझिया होला? म त यही भन्छु जनतासित पनि। उहाँ किर्तिपुरको डाँडामा ल्यापटप लिएर बसे 4 लाख रुपियाँ कमाइन्छ भने अहिलेको जनताले पत्याउँछन् त्यस्ता कुरा पनि।
तपाईँ पोखरामा पनि निकै सक्रिय भएर लाग्नुभयो, चितवनमा पनि सक्रिय भएर लागिरहनु भएको छ। चितवन र पोखराको माहौलमा के भिन्नता पाउनुभयो?
सर्वप्रथम सम्पूर्णमा नमस्कार दिन चाहन्छु, नमन गर्न चाहन्छु। भिन्न भन्दा पनि यो नेपाल राष्ट्र हो, हेर्नुहोस् है, म नेपाल आमालाई सर्वप्रथम हृदयदेखि नै माया गर्छु। म राष्ट्रप्रेमी हो, मलाई राष्ट्रको एकदम माया छ। यो राष्ट्र केही अगतिला मान्छेको हातमा परिसकेको अनुभूति भइरहेको छ। सो त्यस कारणले गर्दा फेरि सहकारी पीडितले न्याय पाउनुपर्छ, रवि दाईले न्याय पाउनुपर्छ भनेर जुन किसिमले हामी यो निलो क्रान्तिमा पोखरा लगायत विभिन्न तपाईँको चाहिँ काठमाडौँ, चितवन, भैरवा लगायत जहाँ जहाँ उहाँलाई लिएर गइएको छ, जहाँ जहाँ हामीले सन्देश पुर्याउन सक्छौँ कि सहकारी पीडितलाई ए दुई तिहाईको सरकार यिनलाई न्याय दे, 87 अर्ब फिर्ता गर भनेर त्यो मागका साथमा हिँडिराखेका छौँ। पोखराको जुन पहिलो दिनको आन्दोलन थियो, हाम्रो निलो क्रान्ति थियो, त्यसमा हामीलाई एउटा तपाईँको चाहिँ दुई तिहाईको सरकारले, गृह मन्त्रालयले हामीलाई चाहिँ त्यहाँनिर अलिकता कता कता हेलना जस्तो गरेको थियो। किनभने त्यहाँनिर जुन दिन निलो क्रान्ति सुरु भइरहेको थियो, केही 15 मिनट अगाडि मात्र उहाँहरूले चाहिँ त्यो ठाउँलाई निषेधित क्षेत्र घोषणा गरिदिनु भयो। जबकि आज पछिल्लो इतिहास हेर्ने हो भने पोखरामा त्यो ठाउँ कहिले पनि निषेधित क्षेत्र बनाइएको थिएन। त्यहाँ हामीलाई असुर ग्यास फालियो, त्यहाँ हामीलाई पानीको फोराले हानियो। म जमिनमा लडेँ, त्यतिखेर लड्ने बेलामा म एउटा 100 किलोको मान्छेलाई त त्यति टाढा लगेर उछिट्याउन सक्दो रहेछ भन्दाखेरि त्यहाँ मलाई अचानक मेरो दिमागमा वृद्ध आमाहरूको सोच आयो, आमा बुवाहरूको सोच आयो। उहाँहरू त बिचरा 50-60 किलोको हुनुहुन्छ होला, उहाँलाई त्यो फोराले कहाँ पुर्याउँछ, कस्ता खालका घटनाहरू घट्न सक्छन् होला भनेर मलाई चाहिँ साह्रै माया लागेर मलाई एक प्रकारको राष्ट्रको लागि भनेर एउटा रिस पनि उठेर म गएर गाडीको टायरको मुनि सुत्दिएँ। ल सक्छौ भने, हिम्मत छ भने चढाउ म माथि गाडी, ल चलाऊ, गोली चलाउन सक्छौ भने चलाऊ भनेर जुन किसिमको हाम्रो निलो क्रान्ति पोखरादेखि सुरु भएको थियो, त्यो निलो क्रान्ति गर्दै गर्दा भैरवा, काठमाडौँ लगायत विभिन्न अरू जिल्लामा पनि भइरहेको थियो। र आज जुन किसिमको यहाँनिर फेरि एकपटक पुलिसले जुन प्रकारको दमन गरेको छ, जुन यो हाम्रो गृह मन्त्रालय थ्रु हामीलाई दमन भएको छ, यसको हामी घोर तपाईँको प्रश्न गर्न चाहन्छौँ। दुई तिहाईको सरकारलाई यसको ध्यान आकर्षण गर्न चाहन्छौँ। के खोज्नु भएको तपाईँहरूले? हामी शान्ति चाहन्छौँ, हामी सहकारी पीडितको न्याय चाहन्छौँ। सहकारी पीडितलाई 87 अर्ब जति छिटो हुनसक्छ त्यति छिटो फिर्ता गर भनेर दुई तिहाईको सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। मात्र हाम्रो माग त्यति हो। कुनै व्यक्तिलाई हजुरहरूले केन्द्रित गरेर, दुई तिहाईको सरकारले त्यहाँ केन्द्रित गरेर जुन किसिमको यत्रो दिनसम्म थुनामा राखेको छ, उहाँलाई जति छिटो हुनसक्छ छिटोभन्दा छिटो उहाँको बयानहरू लिएर उहाँको जति पनि तपाईँको चाहिँ खोजतलासी गर्न छ, जे चिज उहाँलाई उहाँसँग लिन छ छिटो ल्याएर रिहाई गर्नुपर्दछ। यदि उहाँका आफ्ना मान्छे भएको भए मात्र 5 घन्टाको लागि बोलाएर, 5 घन्टाको लागि बोलाएर यसो बयान लिए जसो गरेर छोडिदिनुहुन्थ्यो होला। तर उहाँहरूलाई डर छ, 84मा यो रवि भन्ने व्यक्तिले, यो रवि भन्ने बाबुले जुन भन्नुभएको थियो होइन, त्यो रवि भन्ने बाबुले 84मा कतै हजुरबाको ठाउँ खाइदिन्छ कि भन्ने डरका साथमा यो दुई तिहाईको सरकारले जुन किसिमको यो हामीलाई यति जाति गरेको छ, असुर ग्यास फालेको छ, लाठी चार्ज गरेको छ, त्यसको हामी घोर तपाईँको त रचना गर्न चाहन्छौँ र दुई तिहाईको सरकारलाई हामी निवेदन गर्न चाहन्छौँ, ए दुई तिहाईको सरकार छिटोभन्दा छिटो 87 अर्ब फिर्ता गर, सहकारी पीडितलाई न्याय दे भन्दै हामी अगाडि बढिरहेका छौँ। यो निलो क्रान्ति जारी नै रहनेछ। हस्, धन्यवाद, thank you, जय घन्टी।
जय घन्टी। आज हामी चितवनमा आएका थियौँ। यहाँ रवि सरको रिहाईको लागि, रवि सरको न्यायको लागि यहाँ आयो। पानीका फुहारा नि खाइयो, आँसु ग्यास पनि खाइयो। तर यो राजनीतिक प्रतिशोधले बहुत अन्याय गरेको छ। भ्रष्टाचारीहरूलाई कुखुराले चल्ला छोपे चाहिँ छोपेको छ, निर्दोषलाई घुमाएको छ। मेरो भनाइ छ 77 जिल्ला घुमा, अझ घन्टीको प्रचार हुन्छ। सरकार, मेरो त त्यही अनुरोध छ। ल धन्यवाद।
रवि दाइले अब न्याय पाउँछन् त?
रवि दाइले न्याय पाउनै पर्छ। कति दिन रात हुन्छ र उज्यालो पनि त होला नि।
होइन, प्रधानमन्त्री केपी ओली छन्, गृहमन्त्री रमेश लेखक छन्, शेरबहादुर ओलीको गठबन्धन छ, रवि दाइलाई कसरी न्याय दिन्छ यो सरकारले, यो न्यायालयले?
होइन, सबै दिन तिनका दिन त आएन नि त। जनताले दिन्छ, उनीहरूले नदिए जनताले दिन्छ। बुढासोनीको कहानीमा जसरी रविलाई चाहिँ उ गरेको थियो, न्याय दिलाएको थियो, त्यसरीलाई नै अब न्याय दिलाउँछ।
भने यो केपी ओली शेरबहादुरहरू गठबन्धनमा रहँदा रहँदै पाउँछन्?
नपाए जनताले दिलाउँछन्।
तपाईँ त अब यहाँ चितवन पनि आउनुभयो, काठमाडौँ पनि जानुभयो होइन?
पोखरा पनि गइयो, रवि सर जहाँ जहाँ जानुहुन्छ उहीँ उहीँ गइन्छ, 77 जिल्ला डुलिन्छ।
यहाँ।
अब रासोबासी त पैसो सैसो छैन, आफ्नै पैसा खर्च गर्ने हो, आफ्नो पैसा खाने हो, हिँड्ने हो, रवि सरको पछि नै लाग्ने हो। उमेरले 65 66 भइयो। अब युवाहरूले केही गर्छन् कि भन्ने आश राखेको मान्छेलाई चाहिँ समाएर यसरी जबरजस्ती गरेको छ। म त एउटा 4 क्लास पढेको मान्छे, मेरो त चित्त बुझिया छैन भने यति धेरै धेरै पढेको मान्छेको कसरी चित्त बुझिया होला? म त यही भन्छु जनतासित पनि।
शेरबहादुर, केपी ओली, गगन थापाहरूलाई के भन्न चाहनुहुन्छ?
अब यिनका दिन गयो हजुर, यिनका दिन गयो, अब यिनका दिन गएको।
यिनीहरू त 34 वर्षसम्म देशलाई राज्यलाई लुटेर दोहन बनाएर यिनीहरूले प्लेन हाइजेक गरेर सारा कुरा
यिनका 34 वर्षसम्म देश चलाए, खै के भयो त नि? एउटा 10 क्लास पढेपछि झोला बोकेर विदेश हिँड्न परेको छ, के भयो त? देशका कल कारखाना बेचे, अब नोकरी गर्ने केही छैन, भएको केही छैन, खालि झुट्टो उस्कासन दिएछन्।
बेचे। छैन।
उहाँ किर्तिपुरको डाँडामा ल्यापटप लिएर बसे, 4 लाख रुपियाँ कमाइन्छ भने अहिलेको जनताले पत्याउँछन् त्यस्ता कुरा पनि। ल हजुर है, यस्ता झुटा आश्वासन नदिनु होला, जनतालाई भ्रममा नपारिदिनु होला। रवि दाईलाई चाँडोभन्दा चाँडो रवि सरलाई छोड्नुपर्छ। यही हो जनताको माग, हाम्रो माग पनि यही हो। रविजी की जय। ल जय घन्टी।
जय जय घन्टी, जय घन्टी।